उदाइराख्नु पर्दछ। अर्थात् यस्तो किसिमको कार्यक्रमहरू गर्दै गर्नाले हाम्रो पुनर्ताजगी कार्यक्रमले गर्दाखेरि, यो रिफ्रेसमेन्ट कार्यक्रमले गर्दा हाम्रा सिप र कौशलतामा निखार आउनेछ र तिखार पनि आउनेछ र पटक पटक यस जिल्ला ताइक्वान्डो सङ्घले गर्ने विभिन्न कार्यक्रमहरूबाट पनि हाम्रो प्रतिभामा निखार आउने निश्चित नै छ। र यस कुरालाई मनन गर्दै अब तुरुन्तै केही समयपछि जिल्ला ताइक्वान्डो सङ्घले यस्ता गतिविधि कार्यक्रमहरू अन्य कार्यक्रमहरू पनि गर्नेछ भन्ने कुरामा विश्वास राख्दै यहाँबाट आफ्नो दुई कुरा अन्त गर्न चाहन्छु। धन्यवाद।
यस प्रशिक्षणमा सहभागी हुन आउनुभएका सम्पूर्ण खेलाडी तथा डोजाङ प्रशिक्षक भाइ बहिनीहरू, सर्वप्रथम यस जिल्ला कार्य समितिले यस्तो किसिमको रिफ्रेसर कोर्स गरेर डोजाङ प्रमुखहरूलाई पुनर्ताजगी दिने कार्यक्रम जुन गरेको छ, यसको लागि जिल्ला कार्य समितिलाई म धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण विद्यार्थीहरूलाई, डोजाङ प्रमुखहरूलाई तालिम दिने सम्पूर्ण प्रशिक्षकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र सबै पात्रहरूलाई पनि धन्यवादको साथै बधाई पनि दिन चाहन्छु। र नेपाल ताइक्वान्डो सङ्घको यो केन्द्रीय कार्यक्रम होइन, जिल्ला कार्य समिति आफै आयोजना गरेको कार्यक्रम हो। यस्ता किसिमको तालिमहरू बेला बेलामा यो ताइक्वान्डो समितिले दिइरहेको छ। हिजोका दिनहरूमा यस्ता तालिमहरू हामीले केन्द्रमा गर्नुपर्ने अवस्था हुन्थ्यो र आज हामी जिल्लामा यो गर्ने अवस्था पाइरहेका छौँ। र हिजोको दिनहरूमा ब्ल्याक बेल्ट लिन पनि हामी केन्द्रमै धाउनुपर्ने स्थिति आउँथ्यो, 1 रन 2 रन 3 रनसम्म होइन। अब अहिले हाम्रो जिल्लामा यो सेवा उपलब्ध भएको छ, यसको लागि पनि हामी सबै भाग्यमानी छौँ। र सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो किसिमको चाहिँ ट्रेनिङहरू हामीले जुन सिकेका छौँ, यो ट्रेनिङलाई चाहिँ आफ्नो व्यवहारमा लागू गर्ने र आफू आफ्ना चेलाहरूलाई, प्रशिक्षार्थीहरूलाई राम्रोसँग ट्रेनिङ गराउनु होला र आगामी दिनहरूमा यस्ता किसिमको ट्रेनिङहरू अझै राम्रोसँग गर्दै जाउन् र ट्रेनिङ मात्र भएन कि प्रतियोगिताहरू पनि यो जिल्ला समिति गर्दै जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। अब निकट भविष्यमा पनि नेपाल ताइक्वान्डो सङ्घ मात्र होइन, राष्ट्रिय खेल परिषदले आयोजना गर्दैछ, राष्ट्रिय प्रतियोगिता हुँदैछ सुर्खेतमा। त्यसको लागि पनि यो तालिमले अब प्रशिक्षार्थीहरूलाई ट्रेनिङ दिन ठुलो मद्दत पुग्नेछ भन्ने पनि म विश्वास लिएको छु। र साथै सम्पूर्ण प्रशिक्षार्थीहरूलाई ताइक्वान्डोको बारेमा धेरै कुरा थाहा छँदैछ होइन। र हामी ताइक्वान्डो खेलाडीहरू भनेको नेपालकै गौरव राख्ने, नेपालको इज्जत राख्ने एकमात्र खेल ताइक्वान्डो हो र सम्पूर्ण खेलहरूमा पनि ताइक्वान्डो खेल एक नम्बरमा छ भने एक नम्बर रहेको छ। किनभने अहिलेसम्म साफ गेममा, एसियन गेममा र ओलम्पिकमा समेत पदक ल्याउने खेल मात्र ताइक्वान्डो हो। त्यसले गर्दा के छ भने हामीले गौरव गर्नुपर्छ। हामी ताइक्वान्डो खेलाडीहरू भनेको एकदम उत्साहका साथ, उमङ्गका साथ अनुशासित भएर आफू खेल्ने र खेलाउने होइन। हिजोका हामी यस्तो खेलाडी थियौँ, आज गुरु भइयो, भोलि पदाधिकारी हुन्छौँ होइन। त्यसले गर्दाखेरि हामीले आफ्नो जिम्मेवारीलाई मनन गरेर गुरुले सिकाएको शिक्षालाई उपयोग गर्ने र सबैभन्दा ठुलो कुरा ताइक्वान्डोको अनुशासन हो। जहाँ अनुशासन हुँदैन त्यहाँ कुनै काम छैन। जबसम्म अनुशासित र नागरिक उत्पादन गर्ने नेपाल ताइक्वान्डो सङ्घको अभिभार हो। जबसम्म अनुशासित, मर्यादित, अहिलेको परिवेशमा भन्यो भने ताइक्वान्डो भनेको नेपालको चाहिँ ताइक्वान्डोको प्रशिक्षार्थीहरू भनेको नेपालका चाहिँ जेनजीहरू हुन्, जेनजी युवाहरू, जसले समाजलाई परिवर्तन गर्ने, देशलाई परिवर्तन गर्ने एउटा सिस्टममा, नियम कानुनमा देश चल्नुपर्छ। त्यसको लागि चाहिँ युवा, यो ताइक्वान्डो प्रमुखहरूले, युवाहरूले चाहिँ ठुलो कदम लिनुपर्छ भन्ने चाहिँ आएको छ। त्यसले गर्दाखेरि सम्पूर्णले हामी ताइक्वान्डोको जेनजीहरूले पनि अब ताइक्वान्डो विकासको लागि एकदम उत्साहका साथ मजासँग लाएर आफ्नो ट्रेनिङ गर्ने, गराउने र सिक्ने, सिकाउने हामी गौरव गर्छौँ। अहिले हामी डोजाङ प्रमुखहरू भनेको हामी विद्यार्थी पनि छौँ, तर हामी प्रशिक्षक पनि छौँ। ताइक्वान्डोले के दिएको छ भन्दा पनि ताइक्वान्डोले सबैभन्दा ठुलो सम्मान दिएको छ, इज्जत दिएको छ। एक नम्बरको नागरिक हामी, अनुशासित नागरिक, प्रशिक्षक हामी, आत्मनिर्भर, आत्मस्वाभिमान, स्वस्थ, तन्दुरुस्ती धेरै दिएको छ। त्यसले हामी गुरु पनि छौँ, हामी प्रशिक्षार्थी पनि छौँ, हाम्रो शिक्षा पनि लिइरहेको छौँ, विद्यार्थी जीवन पनि हाम्रो छ र हामी कोच भएर, खेलाडी भएर पनि हामी जीवन बिताइरहेको छौँ। त्यसले गर्दाखेरि यो देशको असल नागरिक, देशलाई माया गर्ने खेल भनेको ताइक्वान्डो नै हो। देशको गौरव राख्ने खेल ताइक्वान्डो हो। हाम्रो ताइक्वान्डोले जुन देशको नाम आज विश्वमा पहिले फैलाएको छ होइन, त्यस्तै हामीले जिल्लामा हाम्रो यी के त खेलाडीहरू छन् होइन, आफ्नो क्षेत्रको, आफ्नो जिल्लाको, आफ्नो चाहिँ डोजाङको नाम उच्च राखेका छन्। त्यसले गर्दा सिनियर खेलाडीहरूको चाहिँ उसलाई हेरेर पनि अहिलेको जुनियर यो सिक्नु पर्ने जरुरी छ। हामीले देशको लागि लड्छौँ, हामी समाजको लागि लड्छौँ, हामी आफ्नो जिल्लाको लागि, आफ्नो प्रदेशको लागि र आफ्नो डोजाङको लागि। तर हामी व्यक्तिको लागि लड्दैनौँ र हामी कुनै पार्टीको पनि हामी झन्डा बोकेर लड्दैनौँ। हामी ताइक्वान्डो खेल्न जाँदाखेरि हामीले आफ्नो डोजाङको नाम हुन्छ हाम्रो एक, दोस्रो हाम्रो प्रदेशको नाम हुन्छ, जिल्लाको नाम हुन्छ र अन्तर्राष्ट्रियमा जाँदा हाम्रो राष्ट्रको नाम हुन्छ। हामी राष्ट्रिय झन्डा बोकेर हिँड्ने गौरव खेलाडी भएको कारणले गर्दाखेरि त्यही खालको भावनाले गर्दाखेरि आफूले सिक्ने, सिकाउने होइन, त्यो हामी सिक्ने काम जीवनभरि भइरहेको छ। यो हामी पनि बुढो भइसक्यो ताइक्वान्डो खेल्दा खेल्दा, तर पनि हामीले सिक्नुपर्छ। त्यो सिकाइ भनेको हामी कहिले पनि पुरा हुँदैन। त्यसले गर्दा हामी गुरुले जुन सिकाएको कुरा छ कहिले पुरा हुँदैन, ताइक्वान्डो खेलेर कहिल्यै पुरा हुँदैन। त्यसरी सिक्ने कुरा त कहिले पुरा हुँदैन। त्यो सिक्दै जाने, यो सिकेको कुरालाई चाहिँ मनमा लिएर सिनियर गुरुहरूले दाइ सिकाएको कुराहरूलाई आत्मसात गरेर अगाडि बढ्न म सबैलाई शुभकामना दिन चाहन्छु। सबैभन्दा ठुलो कुरा अनुशासित हुनुपऱ्यो। अरू खेलको भन्दा हामी फरक हुनुपर्छ, अन्य नागरिकभन्दा हामी सभ्य नागरिक हुनुपर्छ, अनुशासित नागरिक हुनुपर्छ। त्यसले गर्दा त्यस्तो किसिमको भएपछि बल्ल ताइक्वान्डो भयो। खालि हातको खुट्टा पछारेर गेम खेल्दा मात्रै ठुलो कुरा भएन, हामी बोल्दा पनि त्यही हिसाबले बोल्नु पऱ्यो, हिँड्दा पनि त्यही हिसाबले हिँड्नु पऱ्यो, होइन? एक साथीभाइसँग मिलनसार हुनु पऱ्यो। त्यसले गर्दा घमण्ड रिसलाई हामी त्याग्नुपर्छ, होइन? त्यसले गर्दाखेरि हामी एउटा समय अनुशासित जमात बनाउने नेपाल ताइक्वान्डो सङ्घको एउटा चाहिँ अभिमान पनि छ। र हामीले गर्व गरेर भन्छौँ कि नेपालमा चाहिँ विश्वको सामु ताइक्वान्डोले विश्वलाई चिना, नेपाललाई चिनाएको छ। साफमा सबैभन्दा बढी गोल्ड मेडल ल्याउने खेल ताइक्वान्डो मात्रै हो। त्यो लेखेर हेर्नु इतिहासमा एसियन गेममा गोल्ड मेडल ल्याउने खेल ताइक्वान्डो मात्रै हो। अहिले पलेसा गोवर्धनले ओलम्पिकमा पनि पदक ल्याइदियो, अरू कुनै पनि खेलले अहिलेसम्म ओलम्पिकमा पदक ल्याएको छैन। त्यसले गर्दा हामी देशको गौरव, देशलाई अन्तर्राष्ट्रिय लेभलमा विश्वमा चिनाउने खेल ताइक्वान्डो भएको हुनाले हामीले छातीमा हात गर्वको साथ ताइक्वान्डो खेल्नुपर्छ, होइन? र सिक्नुपर्छ, सिकाउनुपर्छ। त्यसले गर्दाखेरि अनुशासन एक नम्बरमा भएन भने त्यो ताइक्वान्डो खेल्ने काम छैन।
यसै गरी मायाको चिन्ह श्री प्रकाश लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस जिल्ला तेक्वान्दो यसै गरी ग्रहण गरिदिने बाँके तेक्वान्दो सङ्घका।
अब गएर चाहिँ विभिन्न आफ्नो पालिकाहरूमा गएर सिकाउनु हुनेछ भन्ने विश्वास लिएका छौँ। यो लगानी चाहिँ तपाईँहरूलाई हेर्दा थोरै लाग्ला, तर हामीले चाहिँ तपाईँहरूबाट ठुलो आशा राखेका छौँ। जुन यो टेक्निक र जुन प्रशिक्षण तपाईँहरूले प्राप्त गर्नुभएको छ, यो प्रशिक्षणले गर्दाखेरि तपाईँहरूलाई त प्रतियोगिताहरूमा चाहिँ राम्रो हुने नै भयो, प्लस तपाईँहरूले सिकाएको अरू पिँढीलाई पनि राम्रो भएर चाहिँ धेरैभन्दा धेरै पदकहरू तथा चाहिँ मेडलहरू ल्याएर आफ्नो डोजाङलाई, आफ्नो पालिकालाई नभएर हाम्रो बाँके जिल्लालाई पनि चिनाउनु हुनेछ भन्ने हामी विश्वासका साथ हामीले तपाईँहरू सबैलाई एक ठाउँमा जम्मा गरेर चाहिँ यसरी तालिम प्रदान गरेका हौँ। यसको चाहिँ तपाईँहरूले चाहिँ पक्कै पनि राम्रो रिजल्ट ल्याउनु हुनेछ र आफ्नो जिल्लालाई पनि चिनाउनेमा चाहिँ तपाईँहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने म विश्वास लिएको छु। र अग्रज गुरुहरूले पनि भनिसक्नु भएको छ, ताइक्वान्डो गेम चाहिँ व्यक्तिगत हो, यहाँ एउटाले तालिम गरेर मात्र हुँदैन, यो एउटाले तालिम गरेर ग्रुपमा अरूलाई हुँदैन। फुटबलमा जस्तो टिममा एउटाले गोल हान्दाखेरि चाहिँ सबै टिमले गोल्ड मेडल लगाउने भने जस्तो हाम्रो ताइक्वान्डोमा जसले गेम खेल्यो, जसले मेहनत गर्यो, जसले तालिम गर्यो, जसले सिकेर गएर प्रतियोगितामा पदक लिएर आयो त्यसले मात्र सिङ्गल गोल्ड मेडल लाउने भएको हुँदाखेरि तपाईँहरूले पनि अब यो तालिमको माध्यमबाट बुझ्नु भएको होला। यसमा हुने जुन पनि क्यारेटहरूको, तौलहरूको, पुम्से विधाहरूकोमा चाहिँ अलग अलग भएको हुँदाखेरि तपाईँहरू पनि त्यही अनुसारको चाहिँ विधामा चाहिँ अब खेलाडीहरू उत्पादन गर्नुहुनेछ, प्रशिक्षण गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। र यस तालिममा चाहिँ हामीले केही कमी कमजोरी भयो भने अर्को सेसनमा, अर्को आगामी तालिममा चाहिँ तपाईँहरूलाई चाहिँ सुधारेर फेरि अझ निखारपन ल्याउने भोलिन्टियर रूपमा चाहिँ जुन तपाईँहरूले प्रशिक्षण गरिराख्नु भएको छ त्यसमा चाहिँ राम्रो होस् भन्ने र बाँके जिल्लालाई पनि तपाईँहरूले कुनै न कुनै रूपमा चाहिँ सहयोग गर्नुहुनेछ, योगदान पुर्याउनु हुनेछ र हामीले यो गरेको सानो सहयोगले चाहिँ भोलि राज्यमा यही टिमबाट चाहिँ उत्पादन गरेका हाम्रा राष्ट्रिय तेक्वान्दो खेलाडीहरू पनि हुनेछन् भन्ने विश्वासका साथ हामीले यो तालिम आयोजना गरेका हौँ।